भयो आज। जाली। That's my चिया होइन, कफी। जहिले चिया चिया भन्ने बानी हुन्छ। तलहरू बज्यूकोमा दुध लिनु जान्छु एकछिन आएर। ठुमी, कमिन्द्रमा बज्यूहरूको धेरै भैँसीको दुध खानु हुन्छ अब? दिँदैन? ए हजुर। ए, म चिया पुऱ्याएर आउँछु ल। यो मेरो मम्मी र बाजेलाई।
यति यतिको कता निक्लोस् त?
मिसिन छ नि त।
रोज गर्ने होइन त्यसको। त्यसको फाल्ने हो। एउटा, दुईटा, पाँचवटा रोपेकोमा तिनवटा मात्रै छ।
छ, सबै छ।
यो पनि फल्यो, रुद्राक्ष पनि फलेन छ।
फलेको सबै झरेको हो कि?
लडिएको हो नि।
यो माइलो चाहिँ कुन चाहिँ हो?
अलिक पर गरेर त हेर्नुहोस् न।
कति केजीसम्म छ? कति केजीसम्म छ? ल, त्यहाँ दिन्छ? ल, कति भन्छ त्यो दाम के जति गर्नु पर्थ्यो। अघि त तिमीहरूको फोन नम्बर कसैको पनि छैन, के भएको?
कति रुपियाँ?
ठुलो हुन्छ त, ठुलो त 70-80।
ए।
सानै छ।
ठिकै छ तर। हाम्रो दसैँको राँगो।
अब त भारततिर घट्ने खाने हो।
हजुर।
कति केजी छ यति भाइ?
यी कति छ हौ, छँदैछ। 100भन्दा उकालो छ।
100 छ र?
आफै भन्दै हुन्छ।
होइन, 100 पो थिएन भन्नु। यता त सुँगुर 100 केजी हुन्छ।
हाम्रो सुँगुर 100 होला होइन त्यो?
100 छ।
छ?
कहिले हिँडाएको?
हजुर। रुद्राक्ष कतिको भन्दा चाहिँ हाम्रो एउटै छैन त। राख्नु त कहाँ राख्नु चाहिँ तपाईँहरूमा?
मेरोमा अब खोइ कसैले नपाने भाइ। पर पालिदेऊ न भनेको, ऊ लाने अरे हस्पिटल सासूलाई। महँगो पर्यो, जाँचो खोजी हिँड्नुभन्दा बरु भनेर। 42। अहिले यहाँबाट लगेको 40को देख्यौ, देखिस्। त्यो 40को।
म त पुरा त्यहाँनिर बाजे बोल्दै हुनुहुन्थ्यो नि त्यहाँ उसँग, अनि त्यहीँ छ होला राँगा पनि उभ्याइरहनु भएको छ होला भनेर म चाहिँ त्यहाँ पुरा बाजेहरू बोलेको खिचिराखेँ कि लास्टमा डाँडा पो कटाइसक्नु भएछ ती पालो त। कस्तो धन्नले आएछु म। ओ my God, last year पनि यसरी राँगा लिएको खिच्छु खिच्छु भन्दा भन्दै तर तलै बाटो कि होइन, दिक्तेल पुराम दिक्तेलबाट झार्नु कि समथिङ के थियो नि त, अनि त्यही भएर खिच्नु पाएन। यसपालि त खिच्नु पाउने रहेछु भनेको त लास्टमा त झन्डैले झन्डैले नभ्याएको ल। एनिवे, हाम्रो दसैँको राँगा आइसक्यो, हेर्नु होला। अस्ति भर्खर बही काट्दै हुन्थ्यो, अहिले राँगै आइसक्यो। अब त्यही हो हाम्रो दसैँको राँगा। एनिवे, अनि यतातिर यो मैले रोपेको फुलहरू चाहिँ यसपालि दसैँ नभेटाउने रहेछ। अनि यसपालि त यता पनि कति धेरै छ क्या। लास्ट इयर कस्तो राम्रो देखेको थियो नि, इफ तपाईँहरूलाई याद छ भने यो फुल्दाखेरि यो साइड यो साइड फुल्दा कस्तो दामी देख्छ होला बा, होइन? यसपालि दसैँ छिटो छ नि त, त्यही भएर कुनै फुलले पनि भेटाएन। तिहारमा पनि सयपत्रीहरूले नभेटाउने रहेछ, अब ढिलो फुल्छ। अब मङ्सिरमा जसले बिहे गर्छ उनीहरूको लागि फुल हुने भयो सयपत्री यसपालि। अय्यो, एनिवे, म घर आइपुगेँ, अब पूजा गर्छु। अरे, यो चाहिँ कस्तो खाले, अर्कै खाले फुलेको, ब्युटिफुल। अब यिनीहरू चाहिँ यो कलरहरू छ नि त होइन, अनि यो चाहिँ एक्स्ट्रा फुलेछ त। बिहान चाहिँ कस्तो धुम्म थियो, अहिले त उनी के अरे मजाले आकाश खुलेछ है, निलो सेतो बादल। यस्तो स्काई भयो भने चाहिँ कस्तो राम्रो देख्छ नि त। एनिवे, गएँ म। यो अर्को पनि राँगा लानुभयो अरे यताबाट यता, त्यो चाहिँ 40,000को थियो अरे। त्यो चाहिँ खिच्नु पाइनँ किनभने म नुहाउँदै थिएँ के अरे, मैले थाहै पाइनँ के के काम गर्दै थिएँ। एनिवे, पूजा गरौँ, बाई।
आज चाहिँ भटभटे चलाएको सुनियो।
सुँगुरेले?
यहाँ त यसको भटभटेहरू सबै पिचप्पो गरेर राख्छ त।
खाने भनेको होइन, अस्ति मैले भनेको थिएँ नि सुँगुरको मासु अनि राइस सागमा चाउमिन भनेर, अनि साग पनि ठिक्क खाने बेलाको भइरहेछ नि त, तर थोरै छ हौ, अलिअलि बास्ना भए पनि भनेर नि। अनि म चाहिँ हिँडेको थोप्पा किन्नुलाई, अब झन्डै लडेँ कहाँ पुग्नुपर्छ भनेर। के भन्नु, यस्तो बाटो हुँदै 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 यो घरदेखि तल्लो घर हो, रोडदेखि तल। ल एनिवे म बोल्दै बोल्दै हिँड्दाखेरि लडेर मरेछु होला कि। अहिलेलाई बाई। त्यहाँ अम्बक पाएको क्या हो हेरौँ ल। के को पाएको थियो, यत्रो मात्र हुँदो रहेछ यहाँको अम्बक त। माथि हाम्रो घर छेउको माथि त्यो के अरे गार्डन छेउमा छ नि हो, त्यो चाहिँ एक दुईवटा पाकिरहेको थियो, टिपेर खान्छु खान्छु भन्दै थिएँ, बिर्सेको बिर्सेको भएछु। यहाँ जाँदा जाँदै देखेर यसो पसेको त छैन रहेछ। हाम्रो कोदो हेर्नुहोस् यस्तो भइसक्यो। अनि आजको दिन के हो यस्तो, यो बिहानदेखि रुन्चो दिन भइरहेछ, आँसु पनि खसाउँदैछ। यहाँनिर हिँड्नु चाहिँ मलाई साह्रै उ लाग्छ हौ, धेरै घाँसै घाँस भएर सर्प हुन्छ कि जस्तो लाग्छ। आज गाडीले छोडेर गएछ यिनीहरूलाई।
हजुर, गाडी छोडेको होइन, गाडीबाट चाप हामी चाहिँ नआएको।
ए हिँड्दै हिँड्दै यहाँ आएर गफ गरेको, होमवर्क गरेको।
हजुर, पकेना जानुभयो बिहाको के हो गहना किन्नु।
कोसँग हो?
एक्लै गयो गहना किन्नु।
कसको बिहे?
पोके नानाको के होइन के जिस्काको।
एक झापडा मारिदिन्छ अहिले। खोइ तिमी कति कक्षामा पढ्छौ?
8 वर्षको।
तिमी त यस्तो हुन्छ होला त। लेखिदेऊ। सँगै जाने तिमीहरू स्कुल? मम्मीसँग जाने हो? जाउँ हिँड लु दोकान। नक्कली एउटा नक्कली फुच्चा फुच्चीहरू। यो पनि पो हिँड त तिमीहरूलाई, तिमीहरूको साथी हो यो होला है, पछ्याउँदैछ तिमीहरूलाई।
मलाई खोलिसके किन खोलिसके?
उयो थुक्पा छ? छ रहेछ। अँ थुक्पा एउटा देऊ न।
एउटा चाहिँ
खैनी पनि छ। Super power.
Super power.
साउनीले थाहा पाएन, थुक्पा मात्रै थाहा पायो। साउनी जाऊँ त अर्को साउनी छिटो।
आऊ।
सुपर पावर हो के खैनी सकेछ? खोइ त्यहाँभित्र हेरौँ त कस्तो छ।
कतिको राख्ने?
अर्को ऊ त्यो पल्लो। अँ त्यो पनि त्यस्तै हो कि? हेर त भित्र। ए सकेको रहेछ नि त। यही उको मात्र ल्याउनु न। आमा हेर न यिनीहरूले दोकानमा, म देखाइदिन्छु भिडियो न तिमीलाई। स्कुल चाहिँ कति जाने यिनीहरूले दोकान सक्ने रहेछ है। गयो लु, बाई।
ल बाई बाई।
मिठो भयो आज ठुमे?
मिठो हुन्छ।
ठुमैको भान्सा फेरि अर्कै छ। मकैको भात र सिस्नो खानुहुने अरे।
खालको पो छ, यति छ, यति राम्रो छ यो। ल हेर, यसरी गर्नुपर्छ क्या, यसरी पकाउनुपर्छ। स्विट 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 मिठो हुन्छ यो, भरे मिठो हुन्छ। अलिकति चाख्दैन भन, तिमीहरूको मासु छ, मेरो यो छ।
छोपेको खिचौँ भनेको के गर्छ?
देख्छ नि त नि भरे माग्छ। अनि
हाम्रो चाहिँ फेरि चाउमिन खाने भनेको आम्मामा घरि घरि थोप्रा लिनु कहाँ कुद्नु, फेरि सब्जी टिप्नु, फेरि के लाउनु।
म पनि त यो हत्ते गरेँ।
डर छ भनेर
काटिदिएन यो बरु।
काट्दिनँ त, त्यो चोरी गरेर तान्ने मान्छे किन होइन?
ए हो
हामी पनि अनि यसलाई कुट्दा भइहाल्थ्यो नि, किन
कुट न त कुट।
लागि त गएको छ। अनि यसो गर्थ्यो, अनि के के पो गर्थ्यो थाहा छ? यो खोर्सानी त खान्छस् कि म लैजाउँ?
लानु।
काम डढेछ।
यसले त पुग्छ। हाम्रो खोला
खोइ म यहाँ पक्रिदिन्छु।
अब त्यत्रो भइरहेको छ। मैला पर्छ।
यहाँ समातिदिनु आएको म। लु लु लु, जानु त त्यहाँ छेउबाटै लाउनु।
बन्नु आँट्यो तेरो ठिक्क ठिक्क भनेर भनेको अनि
यो पनि लाएँ।
खै त मेरो त भएन त।
ढबुमा बनाउनु भएको भन्नु के फेसबुकले लाउनु सजिलो।
होइन, अनि मैले त त्यो अरूको ऊ सिखन्ती गरेको के हुन्छ हुँदैन भनेर, खोइ त भएन।
सिटी हाल्ने होला तपाईँको। सिटी हाल्नु नि।
आयो, सिस्नलाई सिटी हाल्छ। खाइ हेर्छु, खान खाएपछि नमिठो हो भने अरूलाई दिन्छु।
छोडिदिन्छु। ए बाटो अहिले नमाग है, मेरो माग्छ होला नि भन्छु नि, अहिले नमिठो भयो भने चाहिँ अरूलाई दिन्छु अरे हौ।
जिन्दगीमा मेरो पुर्खाले पनि कराईमा पकाएर खाएको थिएन सुँगुर र भुइँसिला मात्रै खोले पकाउँथ्यो। मैले यी यसो गर्दैछु अनि के मिठो हुन्छ त? बनाएको के? अब हुन त हो नि त। कहाँ हो र कहिले?
हातैले खानु नि।
आज पनि नमिठो हो भने कहिले नै खाँदैन।
आफैलाई पो पकाउनु।
साधन सुरु गरेँ।
हस् हजुर।
लसुन चाहिँ डढाउनु हुँदैन थियो रहेछ, भैँसीको छाला जस्तो बनायो।
आफ्नो आफ्नो भान्सा।
हत्तरे।
खतरा भएछ ठुमी सिस्नो।
लसुन नराम्रो गनायो, डढाएको त बाउलाई नि।
हाम्रो चाउमिन चाहिँ यस्तो भयो।
के गनायो?
नेटवर्क इरर भन्छ। नेटवर्कले गर्नु भएन अरे।
खोर्सानी पनि लिएको छु ल।
हाम्रो त को जाँदैन।
होइन हौ, एनटिसी उनीहरूले बन्द गर्यो। त्यहाँ बन्द भएपछि उनीहरूले पैसा फिर्ता कसैहरूले चाहिँ पैसा तिरेको छैन।
त्यो माग्नु गएको।
एनसेल कार्यालयमा गएको थियो, त्यही लगेर चाहिँ त।
होइन छ छुन त अङ्कल पनि अर्को आएको छ नि फेरि।
त्यो सुँगुरले झारै झार उम्रे रहेछ यहाँ। सुँगुरले कति मजाले खान्छ नि त यो काँचो यत्तिकै पनि, त्यही भएर चाहिँ अहिले लगाइदिनु पऱ्यो भनेर मेल पनि लगाइदिएको थिएँ, खाँदैछ। यो काल्ले भोट त खासमा के अरे दसैँमा खाने हो नि त होइन। दसैँमा सुँगुरको मासु त भारमा सुकाएको हुन्छ नि त्योसँग। यसपालि दसैँ छिटो भएर यो बोडी दसैँमा खानु नपाइने भयो, तिहारमा मात्र रहेछ। दसैँ त अब आइ त हाल्यो, नत्र यति बेला फल्नु थालिसकेको हुन्थ्यो। यसपालि छैन। कम त मिठो हुन्छ सुँगुरको मासुसँग। ल अहिले पनि लगाइदिएको थिएँ, त्यति खाँदै गएर भरे लगाइदिएको। उता पनि बोराएको छ न दुइटा,
के एउटा भयो।
उता अचानक।
कुलो तेलको ऊ चाहिँ वाबुको त बोट कस्तो गनाउँदो रहेछ।
झन् लिएर आएछ।
टेटले पुग्छ त नि।
यहीँ राखिराख।
यसरी राख्दा चाहिँ किराले खाइहाल्छ बाजे।
खोइ किरा लाग्यो।
ए।
कि त यसलाई उ गर्नु पऱ्यो, के अरे, दबाई छिट्नु पऱ्यो।
त्यही भएर छोडेर राख्ने अरे अनि।
के अरे, के अरे?
कति छैन।
को डाङ्गा जहाँ खानु जान छिटो। यी जग्गा बसेर लु जग्गा बस्छ।
होइन, गाँठो काटे कच्चा भए त।
कच्चा भित्र छ।
नट्ने भयो कि त?
आउँदैन त, म त यहाँको मात्रै चाकन्छु त।
कच्यावटा यहाँ, तर उको के भन्नु, ऊ जिरुवा
नभएको त सबको।
दुलो मुई होला त्यो त।
एउटा त।
त्यो लु झेलो दुलो मुई उगाएर।
गइहाल्छ। खै डालो पनि ल्याउनु छ पनि म त।
चुप
एकै त डालोमा छोड्नु नि उठाएर राख्नुपर्छ। के त धोका छैन।
आफै डालो कसले ल्याउनु?
होइन, मैले ठुलो छ भनेर पो त।
कसले डालो ल्याउनु भएको?
ढोक्रो ठुलो छोड्दैन, एकै त आउनु के उठाएर राख्नु?
ढोक्रो पर छ होला।
ए ठुली, ए मेरो मालबत्ती 50 रुपियाँ लगाइदिए खै।
के अरे, अब फुलपाती कति दिन रह्यो?
खै बाबा, कति दिन छ? 14 हावाको दसैँ रहेछ। 14 टिका, 14, 15, 16। त्यो बनाइस्? ल।
हाम्रो टेकमै होइन।
हाम्रोभन्दा अघि छर्‍यौ क्यार।
हाम्रो अलि अगाडि छ त, अगाडि भन्दा पनि दुई तिन दिन अगाडि हो। त्यो त उँधो छ नि, यसले हालेको कुरो। मेरो अघिल्लो दिन छ अरे। अनि भोलिपल्ट हेरेँ।
अहिले कस्तो जाँठो कुहिरो साया पो।
बाख्रा बस्तुलाई पनि गाई आउँछ नि, त्यसलाई पनि।
मतलब त्यो भएदेखि बस्तुलाई होइन, भैँसीलाई चाहिँ गर्दा हुन्छ।
भैँसीलाई?
किनभने हजुर। त्यो धुलायो है, अनि त्यसमा नुन लगायो, अनि पिठोहरू लगाएर खानु दियो, कमसेकम दुध मुला त भक्कु।
फर्किदियो।
हो, त्यसकोमा गएर त्यसलाई पेल्ने, त्यस्तो बनाउने।
उता ओइराइदिएन।
हेर्नु न मुसाले। एउटै मुसा। एउटा सानो थियो, अस्ति मैले मारेँ नि, त्यत्रै।
मारेँ के?
ठुलो कुदिहाल्यो।
उठालेर
यता ल्याउन न।
पर खाटमाथि राख्नु।
सिकुवामा यहाँ छोडाउनु।
अनि फेरि म केमा राख्नु?
हँ?
अनि त्यो झोक ल्याइदिनु न त तपाईँले।
फेसबुक बनाउने, यो छोड्ने, सबै नियम त्यही।
यही अगाडि गोरा।
अँ, गोरा।
अहिले अब उनीहरूले त्यो दियो भने त आफैले अब कन्ट्रोल गर्नु सक्यो, त्यो भएर चाहिँ अरे क्या। कसैलाई चाहिँ के को भने यहाँनिर माछा मार्ने अरे आमामा, फेरि यो जाले चाहिँ आगो नै भरे।
मिठा से हो।
एलबीले खायो।
यो जाली बुनेर उ गरेर चाहिँ कहिले माछा चाहिँ आउँछ तपाईँहरूको?
बुनेर होइन।
बुनेर होइन, यतिकै।
सकियो, काम भएको यति नै हो।
ए, यति नै हो?
यति नै। अब ल खोलामा लगेर पासो राख्ने, थाप्ने मात्रै।
ए, म त थकुली पो सम्झेछु।
अब यो भिडियो खिचेर काम छैन, युट्युबमा चल्दैन।
यत्तिकै हो क्या बोकेर जाने, अनि नजाने ढुङ्गा
ए आगो नै भरि यतै भरि यतै भरि तल्लोसम्म रहेछ।
हो त्यो त्यसको त्यो दुलो छ नि, हो त्यहाँ माछाको टाउको अड्किन्छ कि।
ए।
यसरी यहाँनिर अड्किन्छ कि।
हजुर।
अनि त्यो अगाडि जानु जिउले दिँदैन, यता अगाडि आउने यसले अड्काउँछ क्या।
ए ए त्यस्तो भयो। महाजल टोल।
कहाँ टेकिरहेको छ?
ज्योतिषी।
सोध नसोध्नु है भतिजलाई, अङ्कलले गर्ने काम भतिजले सोधेको हुन्छ त अब।
आफै हेरेर गर्नु पर्यो नि।
त्यस्तो भन्छ।
बाङ्गो काटेको छ नि यो।
हुँदैन जानु बाहिर भन्छ।
अलिक बाङ्गो काटेको छ यार यो।
साह्रो छ त अनि।
सिधा हुँदैन।
पोको पार न पोको पारेर चटचट काट्दा हुन्छ क्या अहिले।
पछाडि काट्ने पो काट है। यस्तो जाल त कति उठायो भनेको त जीवनहरूको जालमा को करेन्टमा कति माऱ्यो भन्ने हामीलाई थाहा त छैन। दुईजना केटा थापेर हिँड्दो रहेछ होइन। हामी अब 9 बजीतिर गयो भने हामी झरेको। माछा मर्छ पकाउँदैन जान्छु, पल्टिन्छ मात्रै। माछा मर्छ होइन, करेन्ट हार लागेको माछा मर्छ पल्टिन्छ पकाउँदैन। अनि जालै हो।
के छ भने त जाल कति हरायो हरायो नि, 52वटाबाट पछि 42वटा मात्रै थियो अन्तिममा। 10वटा त हराएछ नि अनि।
काँचे नि।
हजुर।
अघि तँलाई भन्दाखेरि सुन्याउन मेरो गएको गएकै भयो। यो यस्तो चाहिँ के भएको थियो अरे भने पर दोर्पाको एकजना त्यो भान्जाले भन्थ्यो मलाई, उसको पनि त्यस्तै भएको अरे। यो झमझमाउने, यो अनिखेर यो हात एकदम दुख्ने झमझमाउने त्यस्तो भएर त्यहाँदेखि उसले धेरै मैले खर्च गरेमा है हस्पिटल उनले सबै सके, त्यहाँदेखि निको भएन। नभएपछि ल अब नहुने रहेछ, मेरो हात बिग्रियो भनेर मैले सोचेको। अनि त्यसरी बसिराख्दाखेरि एकजना साथीहरूले के भयो भन्यो, यस्तो यस्तो हात दुखेर म त मर्न आँटेँ भयो। अब धेरै गरेँ, एक्सरे गरेँ, हरेक गरेँ, भएन र मैले मेरो हात बिग्रिने भयो भनेर क्या।
त्यस्तै भयो मेरो पनि।
एक्सरे देख्ने
त्यहाँदेखि त्यसले के भन्यो अरे भने
एक्सरे
एक्सरे मासु चिप्लेको देख्ने।
आतेपाते पढ्नु थाल्यो।
मिचु मिचु भेट्यो।
म यता यता भन्नु थालेँ, उसले तिता पानी यतातिर भन्नु थाल्यो। के खालको मान्छे? यसले यति गर्यो तर एउटा गणेश आएनमा चाहिँ भेटेको छ, यसले भेट्नु पर्ने। गणेश।
हामीले काटेको पनि ठिकै छ भन्नु त भन्नु, जस्तो हान्नु भतिजी डाइलग हान्नु ठुलो बोले चाहिँ नबोल्नु भनेर। त्यो भेष थियो कि भेषहरू त्यो।
वाइन नस्तेलाको वाइन कस्तो भएछ हेरिदिउँ।
अलिकति चाख्नु लिएर बसेको।
कलर त दामी छ त।
खर काइदाको छ त सिसी रिसाएर खाए।
सिसी।
Sissy sissy.
के गरेको यो लाइन चाहिँ?
आएको हो।
है?
अलिकति चाख्नु हुँदैन भन, नमिठो हो भने अरूलाई।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।